फेलर इन आरसिसी बिम भन्यो भने है त, shear failure in RCC beam भन्यो भने, ओके, ल shear failure in RCC beam है, shear failure in RCC beam भन्यो भने हेर्नुहोस् त, यदि कुनै पनि आरसिसी बिममा सेयर फेलर कस्तो टाइपको हुन्छ भनेर है। ओके सर, सब्जेक्टिभ इक्जाम क्वेसनहरू पनि सार्नुपर्छ हो भन्नुभएको छ। सब्जेक्टिभ इक्जाम को क्वेसनहरू तपाईँलाई रेकर्डेड भिडियो आइ नै हाल्छ, त्यसमा चाहिँ तपाईँले पछि हेर्दा पनि हुन्छ, सार्दा पनि बेटर हुन्छ है। सार्नुभयो भने अझ राम्रो हुन्छ। अनलाइन भए पनि तपाईँले अगाडि मोबाइल मात्रै राख्ने होइन, कापी कलम पेनहरू त्यसपछि क्यालकुलेटरहरू अगाडि राखेर सकभर फिजिकल क्लास जस्तै इफेक्टिभ बनाउने हो है। इक्जाममा सब्जेक्टिभ क्वेसन सार्नु पर्दैन है, सब्जेक्टिभ क्वेसन सार्नु पर्दैन। आलमजी, कोही आलमले लेख्नु भएको छ सब्जेक्टिभ क्वेसन चाहिँ नसार्नुहोस् है, क्वेसन चाहिँ नसार्नुहोस्, क्वेसन सार्ने होइन, सोलुसन अफ this भनेर लेख्ने हो, क्वेसन चाहिँ सार्ने होइन है, बुझ्नुभयो? Okay, shear and bond for RCC सकियो सर भन्नुभएको छ प्रेम बोहराजीले। सकिएको छैन, सेयर फर आरसिसी भित्रको एउटा टपिक्स हो यो, सेयर फर आरसिसी भित्रकै टपिक्स हो है यो, नझुकिनु होला है, यो सेयर फर आरसिसी भित्रकै टपिक्स हो है यो, shear failure in RCC beam भनेर कुरा बुझिरहनु भएको छ नि है, मिसकम्युनिकेसन नहोस् है। यो हामी सेयर फर आरसिसी भन्ने टपिक्सभित्रै shear failure in RCC beam भनेर पढ्दैछौँ अहिले। त्यस पछाडि फेरि टाइप अफ सेयर रेन्फोर्समेन्ट भनेर पढ्छौँ, त्यो टपिक्सभित्रको कन्टेन्ट हो यो है। अनि आलमजीले सोध्नु भएको जस्तै तपाईँले क्वेसन नसारेर तपाईँले टाइम वेस्ट नगर्नु होला है, तपाईँलाई टाइम क्वेसन सारेर त्यो टाइम लस मात्रै हो, क्वेसन सार्ने होइन, एन्सर लेख्न सुरु गर्ने हो। Solution of this number question भनेर लेख्न स्टार्ट। ल त्यसो भने हामी सेयर फेलर इन आरसिसी बिमलाई यसरी बुझौँ कि तपाईँहरू कन्सेप्ट पहिला म क्लियर गराउँछु, तपाईँलाई कन्सेप्चुअल पार्टबाट पढाउँछु, त्यस पछाडि अनि सोध्न मिल्ने मल्टिपल चोइस क्वेसन लगायत अरू क्वेसनहरू के के हुनसक्छ अनि डिस्कसन गरौँला है। ल त्यसो भए हेर्नुहोस् त, एउटा हामी सिम्पल उदाहरणबाट हामी सुरु गरौँ। एउटा इक्जाम्पल लिएँ मैले, हामीसँग एउटा सिम्पली सपोर्टेड आरसिसी बिम छ भने ध्यान दिनु होला है सबैजनाले। एउटा हामीसँग सिम्पली सपोर्टेड आरसिसी बिम छ, यसमा चाहिँ युडिएल लागेको छ, हेर्नुहोस् त होल स्पानमा युडिएल लागेको छ र यसमा डब्लु किलो न्युटन पर मिटरको युडिएल लागेको छ। यसको स्पान एल छ भने, ल साथीहरूले भन्नुहोस् त सपोर्ट रियाक्सन कति आउँछ अरे? सबैले हिजो बुझ्नु भएको छ यो सपोर्ट रियाक्सन कति आउँदो रहेछ यसमा। यतातिर हेर्नुहोस् त यो सपोर्ट रियाक्सन कति आउँछ, खै च्याट बक्समा लेखेको सपोर्ट रियाक्सन डब्लुएल बाई टू आउँछ। ओके, यो पनि डब्लुएल बाई टू हुन्छ, यो पनि डब्लुएल बाई टू हुन्छ है, WL by two WL by two हुन्छ, सेम हुन्छ सर भन्नुभएको छ। ओके, ल अब त्यसो भने यसको सेयर फोर्स डायग्राम कस्तो बन्छ भन्दा हेर्नुहोस् त, पहिला मेकबाट बुझौँ यसलाई, अनि त्यस पछाडि हामी आरसिसीमा कसरी एप्लाई गर्ने भन्ने कुराबाट हेर्छौँ है। ल त्यसो भने हेर्नुहोस् त, यो सेयर फोर्स डायग्राम बनाउँदा चाहिँ यहाँ माथि चाहिँ यसरी हेर्दाखेरि यो के हुन्छ, माथि जान्छ प्लस हुन्छ, यो ठाउँमा चाहिँ तल जान्छ माइनस हुन्छ है, यता माइनस र यता प्लस हुन्छ, यसरी इन्क्लाइन स्ट्रेट लाइनले यसरी जोडिन्छ है। हो, यसलाई चाहिँ हामीले के भन्छौँ, यसलाई डब्लुएल बाई टू, यो पनि डब्लुएल बाई टू नै हुन्छ। यसलाई हामी कुन डायग्राम भन्छौँ रे, सेयर फोर्स डायग्राम भन्छौँ है, एसएफडी भनेर यसलाई हामी सेयर फोर्स डायग्राम भन्छौँ। कुरा बुझ्नु भएको छ, सेयर फोर्स डायग्राम भन्छौँ है। ल त्यसो भने यसै गरी यसको मोमेन्ट चाहिँ कस्तो हुन्छ होला भनेर हेर्नुभयो भने सबभन्दा धेरै म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ कहाँ आउँछ, बिचमा आउँछ हो। सबभन्दा धेरै म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ आउँछ भन्नुहोस् त, बिचमा आउँछ। यस्तो टाइपको डायग्राम, यसलाई चाहिँ हामी बेन्डिङ मोमेन्ट डायग्राम भन्छौँ है, जसलाई के भन्ने रहेछौँ, बेन्डिङ मोमेन्ट डायग्राम। सो यसलाई बिएमडी भनिन्छ है त, बिएमडी भनेको बेन्डिङ मोमेन्ट डायग्राम है, बेन्डिङ मोमेन्ट डायग्राम। ओके, ल त्यसो हो भने यहाँनिर हेर्नुभयो भने जहाँनिर सेयर फोर्सको भ्यालु सबभन्दा कम छ नि, हो त्यही ठाउँमा बेन्डिङ मोमेन्टको भ्यालु कति हुन्छ रे, म्याक्सिमम हुन्छ। यो भ्यालु कति हुन्छ, डब्लुएल स्क्वायर बाई एट हुन्छ है। बुझ्नु भएको छ नि, यो त तपाईँले एमओएसमा पनि पढ्नु भएको होला। सो यहाँनिर बिचको जति त्यो बिचको हेर्नुहोस् त, यो बेन्डिङ मोमेन्टको डायग्राममा हेर्नुभयो भने सबभन्दा म्याक्सिमम चाहिँ बिचमा आएको छ। ल त्यसो भए मैले साथीहरूलाई एउटा क्वेसन सोधेँ, बोनस क्वेसन भनौँ न, आरसिसीको लागि बोनस क्वेसन, किन भन्दा एमओएसमा पढ्ने क्वेसन हो, मैले आरसिसीमा सोधेँ है। जहाँनिर सेयर फोर्सको भ्यालु जिरो हुन्छ त्यो पोइन्टलाई के भनिन्छ होला, थाहा छ तपाईँहरू कसैलाई? सेयर फोर्सको भ्यालु जिरो भएको पोइन्टलाई के भनिन्छ ल भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ? सेयर फोर्सको भ्यालु जिरो भएको पोइन्टलाई के भनिन्छ होला, पढ्नु भएको छ होला नि एमओएसमा। सेयर फोर्सको भ्यालु जिरो, हेर्नुहोस् त यहाँ सेयर फोर्सको भ्यालु जिरो भएको पोइन्टलाई के भनिन्छ भन्दाखेरि अर साइन चेन्ज भएको ठाउँलाई के भनिन्छ, सेयर फोर्सको साइन चेन्ज भएको ठाउँलाई के भनिन्छ? ल लेख्नुहोस् त च्याट बक्समा, सेयर फोर्सको साइन चेन्ज भएको ठाउँलाई के भनिन्छ भन्दा हेर्नुहोस् है, सेयर फोर्सको साइन चेन्ज भएको ठाउँलाई के भन्दा धेरै जसो साथीहरूले point of contraflexure, point of contraflexure, point of contraflexure भन्नुभएको छ। जो जो साथीहरूले पोइन्ट अफ कन्ट्राफ्लेक्जरमा टिक लगाउनु भयो नि, तपाईँको मिलेको क्वेसनबाट पनि मार्क्स काटिन्छ, because हामीलाई थाहा छ नि नेगेटिभ मार्किङ भन्ने कुरा।
सेयर फोर्सले, फेरि सुन्नुहोस् यहाँ है, अबदेखि त्यो पोइन्ट अफ कन्ट्राफ्लेक्जर भन्ने होइन नि। सेयर फोर्सले साइन चेन्ज गरेको ठाउँलाई पोइन्ट अफ कन्ट्राफ्लेक्जर भन्ने होइन। फेरि क्लियर हुनुहोस्, सेयर फोर्सले साइन चेन्ज गरेको ठाउँलाई पोइन्ट अफ कन्ट्राफ्लेक्जर भन्ने होइन है। बेन्डिङ मोमेन्टले साइन चेन्ज गरेको ठाउँलाई पो पोइन्ट अफ कन्ट्राफ्लेक्जर भन्ने हो। नझुकिने अब यसरी है। नाम यो बोनस क्वेसन, त्यही भएर मैले बोनस क्वेसन भनेको है। तपाईँले पढिसक्नु भएको छ होला एमओएस त है, मैले चाहिँ पढाएको छैन, तपाईँले पढिसक्नुभयो होला अरूले। ल यो कन्ट्राफ्लेक्जर भने के? कन्ट्रा भने अपोजिट हो, कन्ट्रा भनेको अपोजिट, अब कहिले नबिर्सिने है। फ्लेक्जर भने बेन्डिङ मोमेन्ट हो, बेन्डिङ मोमेन्टले साइन चेन्ज गरेको ठाउँलाई पो पोइन्ट अफ कन्ट्राफ्लेक्जर भन्छ। बेन्डिङ मोमेन्टले साइन चेन्ज गरेको ठाउँलाई मात्रै फ्लेक्जर भन्छ। सेयर फोर्सले साइन चेन्ज गरेको ठाउँलाई पोइन्ट अफ कन्ट्राफ्लेक्जर भन्दैन, भन्दैन। फेरि रिपिट गरेँ मैले है। त्यो हिसाबले गर्दा जहाँनिर सेयर फोर्सले साइन चेन्ज गर्छ त्यसमा बरु बेन्डिङ मोमेन्ट के हुन्छ? म्याक्सिमम हुन्छ। एकजना कसले चाहिँ मिलाउनु भएको थियो यहाँ है, एकजना मनसा आचार्यजीले चाहिँ हो बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ सर भन्नुभएको छ। ओके हो, त्यो चाहिँ हो। सेयर फोर्सले साइन चेन्ज गरेको ठाउँमा चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ, तर त्यसलाई पोइन्ट अफ कन्ट्राफ्लेक्जर चाहिँ भन्न चाहिँ पाइँदैन है साथीहरू। क्लियर हुनुहोस्, पढ्ने कन्फ्युजन पढ्ने होइन लोकसेवा पढ्दै गर्दा। त्यो हिसाबले गर्दा कन्ट्रा भने अपोजिट, फ्लेक्जर भने बेन्डिङ मोमेन्ट। कस्तो सजिलो छ हेर्नुहोस् त। कन्ट्रा फ्लेक्जर भनेको बेन्डिङ मोमेन्टले साइन चेन्ज गरेको ठाउँलाई मात्रै पोइन्ट अफ कन्ट्राफ्लेक्जर भन्छ। ल मैले यो बोनस क्वेसन पढाएँ तपाईँहरूलाई, यो मैले पढाउनु खोजेको होइन, मैले पढाउनु खोजेको त आरसिसी हो है। अब आरसिसीतिर जाउँ है त। त्यसो भए यो दुईटा डायग्रामलाई तपाईँले हेर्नुभयो भने मैले तपाईँलाई shear failure in RCC beam भनेर पढाउन खोजिरहेको छु। अहिले अब्जेक्टिभ पनि आउँछु, त्यस्तै गरी सब्जेक्टिभमा पनि हामी पढ्छौँ। त्यसो हिसाबले गर्दा यहाँनिर तपाईँले के बुझ्नुहोस् भन्दा ठाउँमा सेयर फोर्सको भ्यालु सबभन्दा बढी छ। यी यहाँ हेर्नुहोस् त, सेयर फोर्सको भ्यालु कहाँनिर बढी छ भन्दा सपोर्टमा बढी छ। जुन ठाउँमा सेयर फोर्सको भ्यालु बढी छ त्यो ठाउँमा बेन्डिङ मोमेन्टको भ्यालु अलमोस्ट जिरो छ। जुन ठाउँमा सेयर फोर्सको भ्यालु बढी छ त्यो ठाउँमा बेन्डिङ मोमेन्टको भ्यालु अलमोस्ट जिरो छ। यदि कुनै पनि बिम चाहिँ म्याक्सिमम सेयर फोर्स भएको ठाउँबाट फेल हुन्छ भने, यदि कुनै पनि आरसिसीको बिम म्याक्सिमम सेयर फोर्स भएको ठाउँबाट फेल हुन्छ भने त्यसलाई चाहिँ हामी डायगोनल टेन्सन फेलर भन्छौँ। हो, त्यही कुरा पढ्न खोजेको हो अहिले हामीले यहाँ। डायगोनल टेन्सन फेलर भनेको खास के हो भन्दा सेयर फोर्स म्याक्सिमम भएको ठाउँबाट कुनै बिम फेल हुन्छ भने त्यसलाई चाहिँ हामी डायगोनल टेन्सन फेलर भन्छौँ। हो, त्यो कुरा बुझ्नु होला है। अब त्यसै गरी यहाँबाट हेर्नुहोस् त, यो सपोर्टबाट सेन्टरतिर जाँदै गर्दा सबैजनाले ध्यान दिनुहोस्, सपोर्टबाट सेन्टरतिर जाँदै गर्दा के भएको छ यहाँ भन्दा सेयर फोर्सको भ्यालु चाहिँ घटिरहेको छ यस्तो तरिकाले, बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ बढिरहेको छ। हेर्नुहोस् है, सेयर फोर्सको भ्यालु घटिरहेछ, बेन्डिङ मोमेन्टको भ्यालु बढिरहेछ। त्यसो हो भने यो सपोर्ट र सेन्टरको बिचतिर कुनै पोइन्टमा तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुहोस् है, सेयर फोर्स यो जुन सपोर्ट र सेन्टरको बिचको कुनै पनि पोइन्ट हेर्नुभयो भने जहाँनिर सेयर फोर्सको भ्यालु हेर्नुहोस् त, यो हेर्नुहोस् है, यहाँ जहाँनिर सेयर फोर्सको भ्यालु लिनुभएको छ नि त्यही ठाउँमा बेन्डिङ मोमेन्टको भ्यालु त जिरो छ र छैन। हो, यहाँ बुझ्नुहोस् है, जुन ठाउँमा सेयर फोर्सको भ्यालु चाहिँ सर्टेन भ्यालु छ त्यही ठाउँमा बेन्डिङ मोमेन्टको भ्यालु पनि त सर्टेन छ नि। भनेको मिनिङ के हो भन्दा अघिको केसमा सेयर फोर्स जिरो भयो, सेयर फोर्स म्याक्सिमम भएको ठाउँमा बेन्डिङ मोमेन्ट अलमोस्ट जिरो थियो, तर इन बिट्विन सपोर्ट एन्ड सेन्टरमा जाँदै गर्दा सेयर फोर्सको भ्यालु पनि सर्टेन भ्यालु छ, बेन्डिङ मोमेन्टको भ्यालु पनि सर्टेन भ्यालु छ। म सेयर फोर्स मात्रै कन्सिडर गर्छु, बेन्डिङ मोमेन्टलाई जिरो मान्छु भनेर मान्न पाइएन। किन पाइएन भन्दा त्यही ठाउँमा सर्टेन सेयर फोर्स पनि छ, त्यही ठाउँमा सर्टेन बेन्डिङ मोमेन्ट पनि छ। सेयर फोर्स र बेन्डिङ मोमेन्टको दुवैको कारणले गर्दा कुनै पनि बिम फेल हुन्छ भने त्यसलाई डायगोनल कम्प्रेसन फेलर भन्छौँ। डायगोनल कम्प्रेसन फेलर नझुकिनु होला है। अघि थियो डायगोनल टेन्सन फेलर, अब आयो diagonal compression. Diagonal tension failure के कारणले गर्दा हुन्छ भन्न सोध्यो भने म्याक्सिमम सेयर फोर्सको कारणले गर्दा हुन्छ भन्नु पर्यो। डायगोनल चाहिँ कम्प्रेसन फेलर के कारणले गर्दा हुन्छ भन्न सोध्यो भने सेयर फोर्स र बेन्डिङ मोमेन्टको कारणले गर्दा हुन्छ भन्नु पर्यो। अब तपाईँ एक्ज्याक्टली सेन्टरमा आउनुभयो भने साथीहरू हेर्नुहोस् त, एक्ज्याक्टली सेन्टरमा आउनुभयो भने सेन्टरमा अलमोस्ट सेयर फोर्सको भ्यालु जिरो छ, बेन्डिङ मोमेन्टको भ्यालु सबभन्दा बढी छ। हो, त्यही बेन्डिङ मोमेन्टको कारणले गर्दा कुनै पनि बिम फेल हुन्छ भने त्यसलाई फ्लेक्सरल सेयर फेलर भनिन्छ, फ्लेक्सरल सेयर फेलर भनिन्छ। हो, यिनै तिनवटा टाइपको सेयर फेलरको बारेमा हामीले यो टपिक्समा पढ्छौँ। अलिअलि आइडिया भयो? ख्याल गर्नु होला के कारणले गर्दा फेल हुन्छ, you have to understand on that है। के कारणले गर्दा फेल हुन्छ भन्दा सेयर फोर्सको कारणले गर्दा हो कि बेन्डिङ मोमेन्टको कारणले गर्दा हो कि आइदर सेयर फोर्स र बेन्डिङ मोमेन्टको कारणले गर्दा हो, त्यो कुरा क्लियरली बुझ्नु होला है। अब्जेक्टिभमा धेरैचोटि सोध्छ तपाईँहरूलाई। ल त्यसो भए यसलाई हामी पोइन्ट वाइज रूपमा बुँदागत रूपमा लेखौँ है। ल त्यसो भने हामी फर्स्ट पोइन्टमा हेर्नुभयो भने के भन्यौँ भन्दा डायगोनल टेन्सन फेलर लेख्नुहोस् अनि अब्जेक्टिभ पढौँ है। डायगोनल टेन्सन फेलर भनेर है त first point, diagonal tension failure भन्यो भने ल हेर्नुहोस् त, यो डायगोनल टेन्सन फेलर चाहिँ के कारणले गर्दा हुँदो रहेछ? डायगोनल टेन्सन फेलर चाहिँ के कारणले गर्दा हुँदो रहेछ ल भन्नुहोस् त च्याट बक्समा।
कतिले बुझ्नु भएको रहेछ है? मेरो सिद्धान्त पहिला बुझाउने, त्यसपछि लेखाउने हो। ल, त्यसपछि भन्नुहोस् त, ल के हुँदो रहेछ? डायगोनल टेन्सन फेलर चाहिँ के कारणले गर्दा हुँदो रहेछ, कसैले भन्न सक्नुहुन्छ? डायगोनल टेन्सन फेलर भनेको म्याक्सिमम, हेर्नुहोस् यहाँनिर अकर्स हुन्छ है। यो डायगोनल टेन्सन फेलर भनेको म्याक्सिमम सेयर फोर्सको कारणले गर्दा कहाँ अकर्स हुन्छ भन्यो भने सपोर्टमा अकर्स हुन्छ। कहाँ अकर्स हुन्छ भन्दा सपोर्टमा अकर्स हुन्छ। ल, यसलाई पोइन्ट वाइज लेखौँ। ओके, ल त्यसो भने यसलाई कसरी लेख्नु पर्यो भन्दा हेर्नुहोस् त, अकर्स ड्यु टु के कारणले गर्दा भन्नुहोस् त? Occurs due to maximum shear force, occur due to maximum shear force है। म्याक्सिमम सेयर फोर्सको कारणले गर्दा अकर्स हुन्छ भने त्यसलाई हामी डायगोनल टेन्सन फेलर भन्छौँ है। Due to maximum shear force, ध्यान दिनु होला है, म्याक्सिमम सेयर फोर्सको कारणले गर्दा। त्यसो भने कहाँ अकर्स हुन्छ भन्दा भन्नुहोस् त, कहाँ अकर्स हुन्छ? Occurs at support. कहाँनिर अकर्स हुँदो रहेछ साथीहरू, ल भन्नुहोस् त? सपोर्टमा अकर्स हुँदो रहेछ। अन्डरलाइन गर्ने कुरा यो है। के कारणले गर्दा अकर्स भयो? म्याक्सिमम सेयर फोर्सको कारणले गर्दा। कहाँ अकर्स भयो? सपोर्टमा अकर्स भयो। र अर्को कुरा नोट गरिराख्नु होला है। ल, कपी कलम सबै त छ नि, होइन? सो अर्को कन्सेप्ट के हो भन्दा जनरल्ली आरसिसीमा हुने सेयर फेलर के हो भन्न सोध्यो भने डायगोनल टेन्सन फेलर हो भनेर टिक लगाउने हो। डायगोनल टेन्सन फेलर भनेको नर्मल्ली आरसिसी बिममा अकर्स हुने फेलर हो त्यो है। नर्मली सेयर फोर्सको भ्यालु बढी भएर कुनै पनि बिम फेल हुन्छ भने त्यसलाई नर्मल टाइपको फेलर इन आरसिसी बिम भन्छौँ हामी, त्यो सेयर फेलरको कुरा गर्दा है। अब यो यदि यो फेलर भयो भने कस्तो क्र्याकहरू फर्मेसन हुन्छ, कति एङ्गलको बनाएर फर्मेसन हुन्छ भन्न सोध्छ कहिलेकाहीँ अब्जेक्टिभमा। हेर्नुहोस् त, यस्तो टाइपको हामीसँग आरसिसीको बिम छ भने यस्तो टाइपको डायगोनल क्र्याकहरू डेभलप हुन्छ। यहाँ हेर्नुहोस् त, यस्तो टाइपको डायगोनल क्र्याकहरू हुन्छ। यसलाई हामी 45 डिग्री भन्छौँ है। 45 डिग्री भनेपछि यो क्र्याकहरू हुन्छ नि, क्र्याक एङ्गल कति डिग्रीको बन्छ भन्यो भने 45 डिग्रीको बन्छ भनेर टिक लगाउनु होला है सपोर्टमा है। हेर्नुहोस् त, यसमा चाहिँ हामीलाई यो कुरा के ख्याल गर्नु होला भन्दाखेरि यदि कस्तो टाइपको सेयर फेलर हुन्छ, आइदर कति डिग्रीको एङ्गल बनाउँछ यस्तो टाइपको फेलर भयो भने भनेर सोध्यो भने तपाईँहरूले क्र्याक फर्मेसन हुन्छ र 45 डिग्रीको एङ्गल चाहिँ बनाएर क्र्याकहरू फर्मेसन हुन्छ भनेर टिक लगाउनु होला है। अर्को के सोध्नु भएको छ, एकजना विपनाजीले सोध्नु भएको छ, अब फेरि भनिदिनु सर भनेर, अघिको होला सायद होइन, अघि भनेको ल्याङ्ग्वेज। जनरल्ली आरसिसी बिममा हुने सेयर फेलर कुन हो भन्न सोध्यो भने डायगोनल टेन्सन फेलर हो भनेर टिक लगाउने भनेको अघि है। The shear failure generally occurs in RCC beam भन्यो भने के the share failure, note गर्नु होला है यस्ता कुराहरू। The shear failure generally occurs in RCC beam भन्न सोध्यो भने आरसिसी बिममा जनरल्ली हुने सेयर फेलर कुन हो भने डायगोनल टेन्सन फेलर हो भनेर टिक लगाउनु होला। त्यही होला होइन विपिनाजी? ल ओके। अब यस्तो केसमा हामीलाई हेर्नुहोस् त, यसमा चाहिँ क्र्याक फर्मेसन हुँदा कति डिग्रीको एङ्गल बनाउँछ भन्न सोध्यो भने 45 डिग्रीको एङ्गल बनाउँछ भन्नेमा टिक लगाउनु होला है। अब के बुझ्नुहोस् तपाईँहरूले भन्दा डायगोनल टेन्सन फेलर के कारणले गर्दा फेल हुन्छ, एउटा पोइन्ट त्यो बुझ्ने। के कारणले गर्दा फेल हुन्छ एउटा पोइन्ट त्यो बुझ्ने। अर्को पोइन्ट भनेको चाहिँ कहाँ अकर्स हुन्छ भनेर अर्को पोइन्ट बुझ्नु होला, कहाँ अकर्स हुन्छ भनेर अर्को पोइन्ट है। अनि थर्ड पोइन्ट भनेको के कारणले यदि त्यो क्र्याक फर्मेसन हुन्छ भने कति डिग्रीको एङ्गल बनाएर फर्मेसन हुन्छ भनेर हो। यो तिनवटा पोइन्ट बुझ्नु होला है। एउटा के कारणले गर्दा फेल हुन्छ, अर्को भनेको कहाँ अकर्स हुन्छ, यदि अकर्स हुन्छ भने क्र्याकको एङ्गल कति हुन्छ त, फेलर एङ्गल कति हुन्छ भनेर यति कुरा चाहिँ बुझ्नु होला है। यसमा कसरी पनि सोध्न सक्छ भन्दा crack form by this failure, crack form by this diagonal tension failure made an angle of भन्न सोध्यो भने 45 degree to the horizontal भन्नु पर्यो है। सो 45 डिग्री भनेर टिक लगाउनु पर्यो। ल बुझ्नु भएको छ यहाँसम्म? तिनवटा कुरा ख्याल गर्नु होला। ल त्यसो भने हामी 2 नम्बरमा जाउँ। अहिले म अब्जेक्टिभमा पनि आउँछु फेरि। सो 2 नम्बरमा है, एकदमै हेर्नुहोस् त कस्तो राम्रो क्वेसन सोध्नुभयो एकजना रमेश सिजापतिजीले। यसको प्रिभेन्टिभ मेजर के हुन सक्छ सर भन्नुभएको छ। कस्तो राम्रो क्वेसन, कन्सेप्चुअल क्वेसन। ल अब यसको प्रिभेन्टिभ मेजर चाहिँ के हुन सक्छ भन्दा हिजो पढेको क्लाससँग रिकल गऱ्यौँ भने यो यसलाई रोक्नु त पर्यो, यस्तो टाइपले डिजाइन गर्यो त भएन हो। यस्तो टाइपको यदि हामी रोक्नु पर्यो भने यस्तो बिममा हो यो स्टिरप्सहरू जुन छ नि, हेर्नुहोस् त, एउटा भर्टिकल लाइन भने एउटा स्टिरप्स हो नि, त्यो स्टिरप्सहरूलाई नजिक नजिक राख्नुपर्छ, स्टिरपहरूलाई नजिक नजिक राख्नुपर्छ अनि बल्ल यसलाई प्रिभेन्ट गर्न सकिन्छ। किन भन्दा स्टिरप टाढा राख्नुभयो भने त एरिया कम हुन्छ, एरिया कम हो भने धान्न सक्ने क्यापासिटी कम हुन्छ। जब तपाईँले स्टिरपलाई नजिक नजिक राख्नुहुन्छ नि, हो नजिक नजिक राख्नुभयो भने एरिया बढ्छ, एरिया बढ्यो भने रेजिस्टेन्स बढ्छ, रेजिस्टेन्स भयो भने धेरै धान्न सक्छ है। त्यो भएको कारणले गर्दा हामीले के गर्नुपर्छ भन्दा एउटा के बुझौँ भन्दा यसको चाहिँ हामीले स्टिरप्सको ग्याप चाहिँ नजिक राख्नुपर्छ। यदि स्टिरप्सको ग्यापहरू नम्बर चाहिँ बढाउनु पर्यो, नम्बर चाहिँ बढाउनु पर्यो है। नम्बर बढाएर ग्याप चाहिँ हामीले कम राख्ने गरी गऱ्यौँ भने यसरी हुने फेलरलाई हामी रोक्न चाहिँ सक्छौँ है त। ल यो कुरा ख्याल गर्नु होला।
त्यसै गरी अर्को छ डायगोनल कम्प्रेसन फेलर भनेर है। Second one is diagonal compression failure, diagonal compression failure है। डायगोनल कम्प्रेसन फेलर भनेपछि हेर्नुहोस् त, अब यहाँ डायगोनल कम्प्रेसन फेलर है त। अर्को डायगोनल कम्प्रेसन फेलर के कारणले गर्दा हुन्छ? अघि कसैले याद गर्नुभएको थियो के कारणले गर्दा हुन्छ भन्दा यो सपोर्ट र सेन्टरको बिचतिर हुने फेलर हो। यो सपोर्ट र सेन्टरको बिचतिर हुने फेलर हो, बुझ्नु भएको छ नि? सपोर्ट र सेन्टरको बिचतिर हुने फेलर हो। यो चाहिँ सेयर फोर्स र बेन्डिङ मोमेन्ट दुवैको कारणले गर्दा, सेयर फोर्स र बेन्डिङ मोमेन्ट दुवैको कारणले गर्दा हुने फेलर छ भने त्यसलाई डायगोनल कम्प्रेसन फेलर भन्छौँ है। ल ओके, धेरैजनाले मिलाउनु भएको छ, रुकुम साउदजी, विपन्नजीले है। ल लेख्नुहोस् त त्यसो भए, occurs in between कहाँनिर भन्नु पर्यो भन्नुहोस् त? Occurs in between support and center, in between support and center, occurs in between support and center due to के कारणले गर्दा? Due to shear force and bending moment है। Due to shear force and bending मोमेन्टको कारणले गर्दा, सेयर फोर्स र बेन्डिङ मोमेन्टको कारणले गर्दा है, सेयर फोर्स र बेन्डिङ मोमेन्टको कारणले गर्दा, ध्यान दिनु होला है यहाँ के कारणले गर्दा भन्यो भने सेयर फोर्स र बेन्डिङ मोमेन्ट कहाँ अकर्स हुन्छ भन्यो भने in between support and center है। सपोर्ट र सेन्टरको बिचमा सेयर फोर्स र बेन्डिङ मोमेन्टको कारणले गर्दा हुने फेलर हो भने त्यसलाई हामी डायगोनल कम्प्रेसन फेलर भन्छौँ। कुरा बुझ्नु भएको छ? डायगोनल कम्प्रेसन फेलर है। अनि यस्तो फेलर भयो भने कति डिग्रीको एङ्गल बनाउँछ भन्ने कुरा हेर्नुहोस् त। यस्तो भयो भने कति डिग्रीको एङ्गल बनाउँछ भन्दा एक्ज्याक्टली सेन्टरमा पनि होइन, एक्ज्याक्टली सपोर्टमा पनि होइन, इन बिट्विन भनेपछि 45 डिग्रीदेखि 90 डिग्रीको एङ्गल बनाउँछ है क्र्याक फर्मेसन हुँदा, यस्तो टाइपको क्र्याक फर्मेसन हुँदा। अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने यो चाहिँ 45 डिग्री भयो, म्याक्सिमम कतिसम्म जान सकिन्छ? 90 डिग्री है। 45 डिग्रीदेखि 90 डिग्रीको यस्तो टाइपको क्र्याक, यसलाई चाहिँ हामी क्र्याक भन्छौँ। हेर्नुहोस् त, यो भनेको चाहिँ क्र्याक है। Crack form by this failure भन्यो भने 45 degree to 90 degree है, 45 डिग्रीदेखि 90 डिग्रीसम्मको एङ्गल बनाउँछ भने त्यस्तो टाइपको फेलरलाई डायगोनल कम्प्रेसन फेलर भनिन्छ। अब यस्तो टाइपको हो भने कङ्क्रिटको ग्रेडहरू बढाउनु पर्यो होइन, राम्रोसँग स्टिरप्सहरू कम्प्रेसन रेन्फोर्समेन्ट पनि राम्रोसँग राख्नु पर्यो। ती कुराहरूको कारणले गर्दा यस्तो केसेसहरू आउँछ। ख्याल गर्नु होला, तपाईँले लोकसेवा तयारी गर्दै गर्दा, हामी लोकसेवाको लागि तयारी गर्दै गर्दा के बुझ्न जरुरी छ भन्दा, यहाँ कुरा के बुझ्न जरुरी छ भन्दा डायगोनल टेन्सन फेलर के कारणले गर्दा हुन्छ भन्न सोध्यो भने सेयर फोर्सको कारणले गर्दा भन्नु पर्यो। डायगोनल कम्प्रेसन फेलर के कारणले गर्दा हुन्छ भन्न सोध्यो भने सेयर फोर्स र बेन्डिङ मोमेन्टको कारणले गर्दा हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी अर्को थर्डमा हुन्छ हाम्रो, बिचमा गएर हेर्नुहोस् त, यो सेन्टरमै गयो भने के कारणले गर्दा हुन्छ भन्दा सेन्टर भनेको के हो? सेन्टर भनेको चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट हो। म्याक्सिमम बेन्डिङ मोमेन्टको कारणले गर्दा हुने फेलरलाई चाहिँ हामी के भन्छौँ? This is call, यसलाई चाहिँ हामी फ्लेक्सरल सेयर फेलर भन्छौँ है। ल फ्लेक्सरल सेयर फेलर है त अर्को। ल त्यसो भए हामी थर्डमा जाउँ है, फ्लेक्सरल सेयर फेलर भनेर। ल त्यस पछाडि अर्को हामी थर्डमा गयौँ भने फ्लेक्सरल सेयर फेलर है। ओके, फ्लेक्सरल सेयर फेलर भनेर है, यसलाई फ्लेक्सरल टेन्सन फेलर पनि भनिन्छ है, यसलाई चाहिँ फ्लेक्सरल टेन्सन फेलर पनि भनिन्छ। सो फ्लेक्सरल टेन्सन फेलर है त। सो फ्लेक्सरल टेन्सन फेलर भनेको के कारणले गर्दा रहेछ हेर्नुहोस् त, क्वेसनमा नै एन्सर छ। के कारणले गर्दा हुँदो रहेछ ल भन्नुहोस् त, बेन्डिङ मोमेन्टको कारणले गर्दा। Develop or occurs due to के भन्नु पर्यो साथीहरूले भन्नुहोस् त ल, occur due to maximum bending moment, occur due to maximum bending moment है। म्याक्सिमम बेन्डिङ मोमेन्टको कारणले गर्दा त्यसलाई हामी के भन्ने रहेछौँ साथीहरू भन्नुहोस् त, फ्लेक्सरल सेयर फेलर है, occurs due to maximum bending moment. अब कहाँ अकर्स हुन्छ भन्दा के भन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ कसैले? अकर्स कहाँ भन्नुहोस् त, occurs at the support, occurs at the support हो कि कहाँ हो भन्नुहोस् त, occurs at the center भन्नु पर्यो, not a support. सपोर्टमा त के बढी हुन्छ भन्दा सेयर फोर्स बढी हुन्छ, सेन्टरमा चाहिँ यो बढी हुन्छ है, सेन्टरमा, not a support है, सेन्टरमा है यो चाहिँ। ओके, सेन्टरमा चाहिँ सबभन्दा बढी हुन्छ, त्यहाँनिर जहाँनिर बेन्डिङ मोमेन्टको भ्यालु बढी हुन्छ त्यो ठाउँबाट फेल हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, फ्लेक्सरल सेयर फेलर भनेर डिफाइन गर्छौँ है। सो त्यसो भने कहाँ अकर्स हुँदो रहेछ भन्दा अकर्स एट the centre, सेन्टरमा चाहिँ अकर्स हुँदो रहेछ। कुरा क्लियरली बुझ्नु होला है। अनि त्यस पछाडि कति डिग्रीको एङ्गल बनाउँछ भन्न सोध्यो भने यस्तो टाइपको बिममा हुने फेलर भनेको हेर्नुहोस् त, यस्तो टाइपको बिममा हुने फेलर भनेको यहाँनिर भर्टिकल यस्तो टाइपको क्र्याकहरू डेभलप हुन्छ जुन चाहिँ 90 डिग्रीको क्र्याक बन्छ है। सो यसलाई चाहिँ हामी के भन्न सक्ने भयो हेर्नु, क्र्याक भनेर। Crack form by this failure made an angle of 90 degree to the horizontal है। So 90 degree to the horizontal भनेर। अब साथीहरू सबैले बुझ्नुभयो, सायद बुझ्नुभयो जस्तो लाग्यो है। किन भन्दा यसमा चाहिँ तपाईँलाई एकदमै कन्सेप्चुअल टाइपको क्वेसन भन्दा पनि के बुझ्नु होला भन्दा यो डिफ्रेन्ट टाइपको फेलर चाहिँ के कारणले गर्दा हुन्छ र फेलर भयो भने कहाँ अकर्स हुन्छ र हुँदाखेरि कति डिग्रीको क्र्याक चाहिँ फर्मेसन हुन्छ भन्ने तरिकाले पढ्नु होला। सायद घोकिराख्नुपर्छ जस्तो पनि लागेन है। तिनवटा फेलर रहेछ, त्यो फेलर चाहिँ के के कारणले गर्दा हुँदो रहेछ भन्ने कुरामा एउटा सेयर फोर्सको कारणले गर्दा, अर्को सेयर फोर्स र बेन्डिङ मोमेन्टको कारणले गर्दा, अर्को भनेको बेन्डिङ मोमेन्टको कारणले गर्दा है। हो, यी तिन टाइपको फेलरको बारेमा तपाईँलाई objective as well as subjective सबै केसमा चाहिँ हामीलाई सोधिरहेकै हुन्छ। ठिक छ, बुझ्नु भएको छ? ल, कति बुझ्नुभयो चेक गरौँ है त। त्यसो भए अब्जेक्टिभबाट चेक गरौँ है। ठिक छ यहाँसम्म? ओके, ल अब्जेक्टिभ हेरौँ है त। त्यसो भए यसलाई सोध्न मिल्ने क्वेसनहरू, what are the different type of question that can be asked in the exam है। इक्जाममा सोध्न मिल्ने टाइपको के के हुनसक्छ त्यसलाई हामी हेरौँ है। ल भयो होला है त यति कुरा। ल ओके, त्यसो भने हामी क्वेसनकै पार्टबाट हेरौँ है। सर यिनी सबै फेलरहरू आरसिसी बिममै हुन्छ भन्नुभएको छ है। आरसिसी बिममै हुने फेलर हो, यो आरसिसी बिममै हुने फेलर हो, तर सबै छुट्टा छुट्टै अकर्स हुन्छ भन्ने पनि होइन। त्यो सेम सबै एकैचोटि पनि अकर्स हुनसक्छ, सबै एकैचोटि पनि अकर्स हुनसक्छ, छुट्टा छुट्टै अकर्स हुने पनि होइन, सबै एकैचोटि पनि हुनसक्छ, मेबी डिफ्रेन्टली पनि हुनसक्छ। तर म्याक्सिमम हुने फेलर भनेको डायगोनल टेन्सन फेलर हो है। म्याक्सिमम हुने फेलर भनेको चाहिँ डायगोनल टेन्सन फेलर हो। यो बिममा, आरसिसीको बिममा देखिने टाइपको फेलर नै हो। ओके, ल एकजना पदमजीले सोध्नु भएको छ सब्जेक्टिभमा फिगर बनाउनु पर्छ कि नै सर भन्नुभएको छ। फिगर बनाउनु पर्छ, सब्जेक्टिभमा चाहिँ फिगर बनाउनु पर्छ है। है, सब्जेक्टिभमा चाहिँ फिगर चाहिँ बनाउनु पर्छ। ओके, सब्जेक्टिभमा चाहिँ फिगर चाहिँ बनाउनु पर्छ है त। ल अब हामी यसलाई एमक्यू क्वेसनबाट हेरौँ है। एमसिक्यू क्वेसनमा तपाईँलाई कस्तो टाइपले क्वेसनहरू सोध्न मिल्दो रहेछ, अलि लजिकल टाइपको के रहेछ, ल साथीहरूलाई मैले चेक गर्न भने है त, कति मिलाउनुहुन्छ चेक गरौँ है। ल एमसिक्यू क्वेसन नम्बर हेर्नुहोस् त, एमसिक्यू क्वेसन नम्बर फर्स्ट है आजको लागि। ल अलिकति म कन्सेप्चुअल क्वेसन पहिला सामान्य क्वेसनबाट स्टार्ट गरौँ अनि अलिकति लजिकल क्वेसनमा जाउँ है त। ल हेर्नुहोस् त, the shear failure in RCC beam, the shear failure in RCC beam, the shear failure in RCC beam is due to maximum, is due to maximum, is due to maximum shear force is, maximum shear force is option A diagonal compression failure, option A diagonal compression failure, option A diagonal compression failure, compression failure, option B diagonal tension failure, option B diagonal tension failure, हेर्नुहोस् त diagonal tension failure, and option C flexural shear failure, option C flexural shear failure, flexural shear failure, and option D all of the above, option D all of the above भनेर है। ल हेर्नुहोस् त, the shear failure in RCC beam, the shear failure in RCC beam, the shear failure in RCC beam is due to maximum shear force भन्न सोधेको छ। यस्तो प्याटर्नमा तपाईँलाई क्वेसन सोध्न मिल्छ है त। The shear failure in RCC beam is due to maximum shear force भन्न सोधेको छ। सो म्याक्सिमम सेयर फोर्सको कारणले गर्दा हुने सेयर फेलरलाई हामी के भन्छौँ, अघि हामीले पढिसकेका छौँ नि यो त होइन। म्याक्सिमम सेयर फोर्सको कारणले गर्दा हुने टाइपको फेलरलाई हामी के साथीहरू, यो त कसैले पनि रङ गर्नु भएको छैन। एकजना निखिलजीले ए लेख्नु भएको छ, सबैजना साथीहरूले बी हुन्छ सर भन्नुभएको छ। एक्ज्याक्टली यो तपाईँहरूको सबैको अप्सन चाहिँ भनेको अप्सन चाहिँ राइट छ है। म्याक्सिमम सेयर फोर्स भन्यो भने डायगोनल टेन्सन फेलर है। म्याक्सिमम सेयर फोर्स भन्यो भने डायगोनल टेन्सन फेलर है। ओके, ल ठिक छ। एकजना मुकुन्द पनेरुजीले सोध्नु भएको छ, सर हामी सिम्पली सपोर्टेड बिमलाई मात्रै किन कन्सिडर गर्छौँ भन्नुभएको छ। एनालाइसिस गर्दाखेरि हामी सबै कुरालाई सिम्पली सपोर्टेड भनेर एजुम गरे मात्रै हो। हुनलाई रियल स्ट्रक्चरहरू सिम्पली सपोर्टेड हुँदैन, फिक्स हुन्छ, दुवैतिर फिक्स हुन्छ र दुवैतिर फिक्स भएको स्ट्रक्चरलाई एनालाइसिस गर्न गाह्रो हुन्छ है। त्यो एनालाइसिस गर्नलाई गाह्रो पनि हुन्छ र म्यानुअल्ली तपाईँहरूको लेभलमा त्यसलाई हेरिँदा पनि हेरिँदैन, दुवैतिर फिक्स हो नि त। रियलमा त सिम्पली सपोर्टेड भन्ने त हुँदैन, भए पनि थोरै हुन्छ, प्रायः जसो केसहरू त सिम्पली सपोर्टेडकै कुराहरू हुन्छ।
है। त्यसलाई चाहिँ हामी सिम्प्लिफाइड रुलको आधारमा चाहिँ हामीले सिम्पली सपोर्टेड मानेर नै एनालाइसिस गर्छौँ है। त्यो एनालाइसिस गर्न सजिलो होस् भनेर हामी त्यसरी चाहिँ कन्सिडर गर्छौँ। त्यसमा डिफ्रेन्ट टाइपको इन कन्डिसनहरू लगाउँछौँ, तर हामी लेभलमा यो लेभलसम्म हेर्दा नर्मली सिम्पली सपोर्टेड सिम्प्लिफाइड तरिकाले हेर्छौँ है। अदरवाइज निकै कम्प्लिकेटेड हुन्छ। त्यो गर्न नसकिने होइन, गर्न सकिन्छ। त्यसलाई चाहिँ डिफ्रेन्ट टाइपको मेथडहरू युज गर्नुपर्ने हुन्छ, फोर्स मेथड, डिस्प्लेसमेन्ट मेथडहरू हुन्छ त्यस्तो टाइपको स्ट्रक्चरलाई एनालाइसिस गर्न। तर यो लेभलमा चाहिँ तपाईँहरूलाई एउटा सर जुनसुकै बिमलाई पनि मानौँ क्यान्टिलिभर अर सिम्पली सपोर्टेड भनेको डिटर्मिनेट बिम बनाएको हो क्या। थाहा छ नि तपाईँलाई डिटर्मिनेट भने त तपाईँले एमओएसमा पढ्नु भएको छ होला नि। एउटा डिटर्मिनेट स्ट्रक्चर हुन्छ, एउटा इनडिटर्मिनेट स्ट्रक्चर हुन्छ, जसलाई हामी स्ट्याटिक इक्वेसन अफ इक्विलिब्रियम लगाएर सल्भ गर्न सक्छौँ, त्यसलाई डिटर्मिनेट स्ट्रक्चर भनिन्छ। त्यो भएको कारणले गर्दा यसमालाई चाहिँ हामी सिम्पली सपोर्टेडलाई डिटर्मिनेट स्ट्रक्चर मानेर एनालाइसिस गरे हो है। कुरा क्लियर भयो? हस्, ल ओके। ल त्यसो भने यो त एउटा सिम्पल क्वेसन भयो है, यो त एउटा सिम्पल क्वेसन भयो। अब अलिकति म तपाईँलाई के गर्छु भन्दाखेरि यसमा थोरै कन्सेप्चुअल क्वेसनको थ्रुबाट ल कन्सेप्चुअल क्वेसनमा क्वेसन नम्बर 2बाट यो चाहिँ सबैले मिलाउनु होला है। The shear failure in RCC beam, the shear failure in RCC beam, the shear failure in RCC beam is indicated by, हेर्नुहोस् त, the shear failure in RCC beam is indicated by, केले इन्डिकेट गरिन्छ भन्न सोधेको छ। The shear failure in RCC beam is indicated by option A incline cracks, option A incline cracks, incline crack near the center, हेर्नुहोस् त, incline crack near the center, बीमा incline crack near the support, incline cracks near the support, near the support, incline crack near the support है। त्यसै गरी हामी सीमा कुरा गऱ्यौँ भने भर्टिकल क्र्याक है, भर्टिकल क्र्याक्स है, vertical crack near the center, vertical crack near the center, and option डीमा vertical crack near the support, vertical cracks near the support है, नियर the support. यो धेरैचोटि इक्जाममा आएको क्वेसन पनि हो। ल हेर्नुहोस् त के हुन्छ होला, अहिले हामीले पढेको कन्सेप्टको आधारमा के भन्न सकिन्छ कि, ल ट्राई गरौँ है। ल के होला ल भन्नुहोस् त। Shear failure in RCC beam is indicated by भनेको छ। हेर्नुहोस् त, shear failure in RCC beam is indicated by केले इन्डिकेट गरिन्छ भन्न सोधेको छ है, केले इन्डिकेट गरिन्छ भन्न सोधेको छ। हेर्नुहोस् त, मेबी ए होला सर भन्नुभएको छ, बी हुन्छ होला सर भन्नुभएको छ। ल ठिकै छ, तपाईँहरूको गेस भनेको हामी गेस नै हेर्ने हो होइन अहिलेलाई। अब यसमा the shear failure in RCC beam is indicated by भनेको छ। आरसिसी बिममा हुने टाइपको फेलर के हो अरे साथीहरूलाई अघि मैले डिफाइन गरेको थिएँ नि है। नर्मल्ली आरसिसीमा हुने फेलरलाई हामी डायगोनल टेन्सन फेलर भन्छौँ है। हो, यहाँनिर के कुरा गर्यो भन्दा तपाईँलाई सेयर फेलर त भन्यो, सेयर फेलर कति टाइपको हुन्छ भन्दा 3 टाइपको हुन्छ। कुन टाइपको सेयर फेलर भनेर क्वेसनले केही भन्यो त साथीहरू? केही पनि भनेको छैन है, क्वेसनले केही पनि भनेको छैन। हेर्नुहोस् कुन टाइपको सेयर फेलर हो भनेर डिफाइनै गरेन के। त्यो भएको कारणले गर्दा shear failure in RCC beam त भन्यो, त्यो सेयर फेलर भनेको के हुनसक्छ भन्दा it may be the diagonal tension failure, it may be the diagonal compression failure or it may be the flexural shear failure, जे पनि हुनसक्छ। तपाईँलाई केही नभन्दा हामीले के बुझ्छौँ भन्दा अघि मैले तपाईँलाई भने हामीलाई सेयर फेलर मात्रै भन्यो भने डायगोनल टेन्सन फेलर भनेर बुझ्छौँ है त। हामीलाई सेयर फेलर मात्रै भन्यो भने डायगोनल टेन्सन फेलर भनेर बुझ्छौँ। र डायगोनल टेन्सन फेलरको अर्को नाम के हो रे साथीहरू भन्नुहोस् त? डायगोनल टेन्सन फेलर भनेको हेर्नुहोस् केही नभन्दा तपाईँले के बुझ्नु होला भन्दाखेरि डायगोनल टेन्सन फेलर भनेर बुझ्नु होला है, डायगोनल टेन्सन फेलर भनेर बुझ्नु होला। र यो डायगोनल टेन्सन फेलरलाई हामीले भन्दाखेरि के भन्छौँ? इन्क्लाइन क्र्याक नियर the, हेर्नुहोस् त यो भनेको के हो? Incline crack near the support, incline cracks near, sorry, incline crack near the support है। सपोर्टमा हुने इन्क्लाइन क्र्याक किन भन्दाखेरि अघि हामीले के पढेका छौँ भन्दा डायगोनल टेन्सन फेलरलाई तपाईँले हेर्नुभयो भने फिगरमा यस्तो टाइपको फिगरमा यस्तो टाइपको क्र्याकहरू फर्मेसन भएको थियो नि, हेर्नुहोस् त। हो, यो 45 डिग्रीको एङ्गल थियो भने यो त इन्क्लाइन क्र्याक त हो नि, हेर्नुहोस् त, this one is the incline crack है। कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
सो केही पनि भनेन भने shear failure in RCC beam is indicated by भन्यो भने तपाईँले बुझ्ने चाहिँ डायगोनल टेन्सन फेलर हो। सो डायगोनल टेन्सन फेलर भनेको सपोर्टमा चाहिँ इन्क्लाइन क्र्याक, छड्के क्र्याकहरू हुन्छ नि, त्यस्तो टाइपको डेभलप हुन्छ। त्यसलाई हामी incline crack near the support भन्नु पर्यो। सपोर्टमा हुने इन्क्लाइन क्र्याक छ भने त्यसलाई हामी shear failure in RCC beam भन्छौँ। ल, बुझ्नुभयो सबैजनाले? So incline crack near the center त भएन, incline crack near the support भन्ने कुरा चाहिँ राइट अप्सन भयो है। यसरी सोध्यो भने तपाईँ नझुकिनु होला, यो अलि लजिकल टाइपको है त। ठिक छ, कुरा बुझ्नु भएको छ? Option all of the above भयो भने अल अफ the above हुन्छ सर भन्नुभएको छ, हुँदैन, हुँदैन, अल अफ the above हुँदैन है। अब यसमा चाहिँ तपाईँलाई किन भन्दा, यहाँ किन हुँदैन भन्दा यो incline crack near the center हुन्छ र? त्यो त हुँदैन नि। Incline crack near the center त कहिले पनि हुँदैन। त्यो हिसाबले गर्दा अल अफ the above दिए पनि त्यस्तो हुँदैन। बरु के कुरा सोध्न सक्छ भन्दा ध्यान दिनुहोस् है सबैजनाले, के कुरा सोध्न सक्छ भन्दाखेरि, ल साथीहरूले एन्सर भन्नु होला यसैमा तपाईँलाई है। ओके, यसैमा तपाईँलाई चाहिँ यहाँनिर the shear failure in RCC beam is indicated by भन्यो भने र यसैमा चाहिँ तपाईँलाई the flexural shear failure in RCC beam is indicated by भनेको भए कुन चाहिँ हुन्थ्यो होला? ल भन्नुहोस् त। The flexural shear failure in RCC is indicated by भनेको भए फ्लेक्सरल सेयर फेलर चाहिँ आरसिसी बिममा कसरी इन्डिकेट गरिन्छ भन्न सोधेको भए कुन चाहिँ राइट अप्सन हुन्थ्यो? ल भन्नुहोस् त साथीहरूले, ल भन्नुहोस् त। यसमा चाहिँ तपाईँलाई फ्लेक्सरल सेयर फेलर एक्ज्याक्टली सबैले भनेको एन्सर ठिक छ है। साथीहरूले नम्बर अफ च्याट बक्समा लेख्नु भएको छ, त्यो च्याट बक्समा लेखेकोमा vertical crack near the center हुन्छ सर भन्नुभएको छ। Exactly option C is the right option. यही क्वेसनमा तपाईँलाई फ्लेक्सरल सेयर फेलर भनेको भए option C is the right option हुन्थ्यो है। क्लियर भयो नि सबैजनालाई? यसैमा अब तपाईँलाई diagonal tension failure in RCC beam is indicated by भनेपछि option B is the right option, diagonal tension failure भन्यो भने। अब एकजना कोहीले सोधिरहनु भएको छ डायगोनल कम्प्रेसन फेलर भन्यो भने के भन्ने सर भन्नुभएको छ, इन्क्लाइन एन्ड भर्टिकल क्र्याक भन्नुपर्छ, त्यति बेला बोथ भन्ने अप्सन आउनुपर्छ। ल कुरा क्लियर भयो कि भएन? ल साथीहरूले ध्यान दिनुहोस् है, कुरा बुझ्नु भएको छ नि? Shear failure in RCC beam भनेर सोध्दै गर्दा तपाईँलाई केही पनि डिफाइन गरेको छैन भने you have to understand that failure should be diagonal tension failure है। डायगोनल टेन्सन फेलर भन्ने बुझ्नु होला। यदि सेयर फेलर स्पेसिफाइड गरेर सोधेको छ, maybe flexural shear failure, maybe other type of failure भन्न तपाईँलाई स्पेसिफाइड गरेर सोधेको छ भने जे सोधेको छ त्यसमा टिक लगाउनु होला। ल कसैलाई केही कन्फ्युज छ भने भन्नुहोस्, अदरवाइज म अर्को क्वेसनमा गएँ है। ल अर्को क्वेसनबाट सुरु गरौँ, एमसिक्यू क्वेसनमै गएँ म अर्को है त। ल क्वेसन नम्बर थर्ड भनेर है। ल क्वेसन नम्बर थर्डमा जानुहोस् त। ल ए मैले तलकोलाई इरेज गरेँ है, भयो होला सबैको। ल थर्ड नम्बरमा हामी हेरौँ है त, यसैसँग रिलेटेड भएर हामी क्वेसन नम्बर 3 पनि अब्जेक्टिभ बेसिसबाटै हेरौँ। ल हेर्नुहोस् त, MCQ question number 3 to be continue है। क्वेसन नम्बर 3 को कुरा गर्दा हेर्नुहोस् त, the shear reinforcement provided in the shear reinforcement in RCC beam, the shear reinforcement in RCC beam, the shear reinforcement in the RCC beam is provided in the form of, is provided in the form of, is provided in the form of भन्न सोध्यो भने है, provided in the form of भन्न सोध्यो भने हेर्नुहोस् त। ओके, रुकुम साउजीले सोध्नु भएको रहेछ एउटा, फ्लेक्सरल सेन्टरमा हुने भएकोले हो sir near the center correct भएको भन्नुभएको छ। हो, त्यही भएर नै हो। फ्लेक्सरल सेयर फेलर भनेको सेन्टरमा हुने फेलर भएको कारणले गर्दा त्यही भएर flexural shear failure occurs at the near to the center भने भर्टिकल सेयर or vertical crack भनेर जुन कुरा गऱ्यौँ नि अघि, त्यो भनेको सेन्टरमा हुने चाहिँ फ्लेक्सरल सेयर फेलरको कारणले गर्दा, किन भन्दा फ्लेक्सरल सेयर फेलर भनेको सेन्टरमा अकर्स हुन्छ है। ल अब is provided in the form of option A vertical stirrups, option A vertical stirrups, option A vertical stirrups है। अप्सन बीमा चाहिँ इन्क्लाइन स्टिरप्स, अप्सन बीमा चाहिँ इन्क्लाइन स्टिरप्स, हेर्नुहोस् त अप्सन बीमा चाहिँ इन्क्लाइन स्टिरप्स, अप्सन सीमा कम्बाइन स्टिरप्स, अप्सन सीमा चाहिँ कम्बाइन स्टिरप्स है, अप्सन सीमा चाहिँ कम्बाइन स्टिरप्स र अप्सन डीमा चाहिँ any of the above, any of the above भनेर है, एनी अफ the above भनेर हेर्नुहोस् त यस्तो टाइपले क्वेसन सक्यो। Shear reinforcement in RCC beam is provided in the form of भनेर चाहिँ कुन कुन फर्ममा चाहिँ प्रोभाइड गर्न सकिन्छ होला?
है। सेयर स्टिरप्सहरूलाई, सेयर रेन्फोर्समेन्टहरूलाई कुन कुन फर्ममा चाहिँ प्रोभाइड गर्न सकिन्छ भन्ने कुरा यसमा सोधेको छ। हेर्नुहोस् त, सेयर रेन्फोर्समेन्टहरूलाई कुन कुन फर्ममा चाहिँ प्रोभाइड गर्न सकिन्छ भन्ने कुरा छ है। ल ओके, एलमजीले सोध्नु भयो, भन्नुभएको छ अ भर्टिकल बिम भनेर अर भर्टिकल स्टिरप्स। दिनेश ऐडीजीले अल अफ the above हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। मुकुन्द पनेरुजीले चाहिँ भन्नुभएको छ होइन। ल हेर्नुहोस् त, यसमा के होला भन्ने कुरामा the shear reinforcement in the RCC beam is provided in the form of भनेको छु है मैले। Shear reinforcement in the RCC beam is provided in the form of भनेको छु। सो सेयर रेन्फोर्समेन्टहरूलाई के के को फर्ममा चाहिँ प्रोभाइड गरिन्छ भन्न सोधेको छ। म यो मात्रै क्वेसन पढाउँदैन है तपाईँहरूलाई, यससँग रिलेटेड अरू क्वेसनहरू पनि पढाउँछु। जुन यो स्टिरपको स्पेसिङहरू कति कति राख्नुपर्छ भन्ने कुरा पनि अब्जेक्टिभमा सोधिरहेको हुन्छ है। त्यो स्पेसिङहरू कम्तीमा कति राख्ने, बढीमा कति राख्ने र नर्मल्ली कति राख्ने भन्ने कुराहरू पनि छ। ती कुराहरू पनि म तपाईँहरूलाई भन्छु, त्यही भएर ख्याल गर्नु होला। Shear reinforcement is provided in the बिममा कसरी प्रोभाइड गरिन्छ, आइदर कुन कुन फर्ममा चाहिँ प्रोभाइड गरिन्छ भन्न सोध्यो भने ल सबैजनाले पहिला यहाँ ध्यान दिनुहोस् है। बुझिसकेका साथीहरूलाई पनि अझ कन्सेप्ट क्लियर हुन्छ, नबुझेको साथीहरूलाई त झनै बुझ्नै पर्यो नि है। ल कन्सेप्ट खास यसको के हो भन्दा, जस्तो हामी नर्मली यो भर्टिकल स्टिरप्स भन्छौँ नि, हेर्नुहोस् त यो है, नोट गर्नु होला है तपाईँहरूले पनि। भर्टिकल स्टिरप्स भनेको जनरली प्रोभाइड गर्ने स्टिरप आरसिसीमा the stirrup provided, the shear stirrup generally provided in RCC भन्यो भने, the shear stirrups generally provided in RCC भन्यो भने भर्टिकल स्टिरपमा टिक लगाउने हो। बुझ्नु भएको छ नि कुरा है। The stirrup generally provided in RCC beam भन्न सोध्यो भने भर्टिकल स्टिरपमा टिक लगाउने हो। यो कुरा नोट गर्नु होला तपाईँहरूले है। जनरली प्रोभाइडेड स्टिरप कुन हो भन्न सोध्यो भने भर्टिकल स्टिरप हो भनेर टिक लगाउने है त। ल यो भर्टिकल स्टिरप भने खास के हो भन्ने कुरालाई बुझौँ है त। ल भर्टिकल स्टिरप भने खास के हो भन्दा, जस्तो हामीले प्रायः जसो देख्छौँ नि डन्डीहरू यसरी राखेको के, भर्टिकल स्टिरप भनेर यसरी राखेको हुन्छ, यस्तो टाइपले यहाँनिर यसरी राखेको हुन्छ नि, हो यसलाई चाहिँ हामी भर्टिकल स्टिरप्स भन्छौँ। बुझ्नुभयो? देख्नुहुन्छ प्रायः जसो। जस्तो इक्जाम्पल यहाँ हेर्नुहोस् है साथीहरू, यता हेर्नु होला, यता ध्यान दिनु होला है। ल त्यसो हुँदा यस्तो केसमा हामीले, यस्तो केसमा छ भने हेर्नुहोस् त, यो केसमा हामीले यस्तो टाइपको बिम छ भने यहाँनिर हामी जुन स्टिरप्सहरू राख्छौँ नि यसरी, थाहा छ नि यो रिङहरू राख्ने, यस्तो टाइपको स्टिरप्सहरू हामी राख्छौँ नि, हो यही त हो नि भर्टिकल स्टिरप्स भनेको है। सो यसलाई चाहिँ हामी के भन्छौँ, भर्टिकल स्टिरप्स भन्छौँ। प्रायः जसो प्रोभाइड गर्ने चाहिँ भर्टिकल स्टिरप्स हो। अनि यहाँ राख्दाखेरि यसरी यो तानेको हुन्छ नि, यसलाई एङ्करेज भनिन्छ है। ल यसरी राखेको हुन्छ, यसलाई भर्टिकल स्टिरप्स भनिन्छ। अब यहाँ तपाईँलाई कहिलेकाहीँ के सोध्छ भन्दा भर्टिकल स्टिरप त नर्मली प्रोभाइड गर्ने हो, त्यसो भने यसको स्पेसिङहरू कति राखिन्छ भन्न सोध्छ। बुझ्नु भएको छ? स्पेसिङ भने यो ग्याप है, स्पेसिङ भनेको यो ग्याप चाहिँ के, दुईवटा स्टिरप्स बिचको ग्यापलाई हामी के भन्छौँ, this is called spacing. Spacing means gap between the two stirrups है। दुईवटा स्टिरप बिचको ग्यापलाई हामी के भन्ने रहेछौँ साथीहरू, त्यसलाई हामी स्पेसिङ भनेर भन्छौँ। सो नर्मल्ली प्रोभाइड गर्ने स्पेसिङ अर स्टिरप्स भनेको भर्टिकल स्टिरप्स हो। पहिला यो कुरा क्लियर हुनु होला सबैजना है। हो अब त्यसो भने हो यही हो भर्टिकल स्टिरप भनेको। यसरी हेर्नुभयो भने यसैलाई हामी भर्टिकल स्टिरप्स भन्छौँ। यो टु लेग पनि हुनसक्छ, फोर लेग पनि हुनसक्छ, it depends upon the design. तर यहाँ कुरा अर्को के बुझिराख्नुहोस् भन्दा यो मिनिमम स्पेसिङ कति हुन्छ भन्न सोध्यो भने यसैमा बुझिराख्नुहोस् है। यो मिनिमम स्पेसिङ कति हुन्छ होला स्टिरप्सको, थाहा कसैले सक्नुहुन्छ? मिनिमम ग्याप कति राख्ने, दुईवटा स्टिरप बिचको ग्याप चाहिँ कति राख्ने? हेर्नुहोस् त, यो दुईवटा स्टिरप बिचको ग्याप चाहिँ कति राख्ने हो त? हो त्यो ग्यापको कुरा गरेको है हामीले। त्यो ग्याप कति राखिन्छ भन्दा नर्मल्ली दुईवटा चाहिँ स्टिरप्स बिच चाहिँ कति राखिन्छ? सिर्जना बोहराजी 100 एमएम, दिनेश ऐडीजी 100 एमएम हो एक्ज्याक्टली। यो चाहिँ 4 इन्च राखिन्छ है, मिनिमम चाहिँ 4 इन्च भनेको 100 एमएम हो है त। 100 एमएम चाहिँ कम्तीमा चाहिँ दुईवटा स्टिरप बिचको ग्याप चाहिँ 100 एमएम राखिन्छ है, 4 इन्च चाहिँ राख्नै पर्छ। यो स्टिरप्सको कुरा गरेको, यो मेन बारको कुरा गरे होइन, हामी स्टिरप्सको कुरा गर्दैछौँ है। सो त्यसै गरी म्याक्सिमम स्पेसिङ कति हुन्छ भन्न सोध्यो भने तपाईँहरूलाई हेर्नुहोस् त, म्याक्सिमम स्पेसिङ कति हुन्छ स्टिरप्सको भन्न सोध्यो भने कतिमा टिक लगाउने भन्न सक्नुहुन्छ कसैले? म्याक्सिमम स्पेसिङ त्यो पनि भर्टिकल स्टिरप्सको सोध्यो भने यो 0.75 into effective depth of the beam है, into effective depth of beam, effective depth of beam or 300 mm हो। 300 एमएम भन्दा बढी राख्न पाइँदैन है। यो दुईटा मध्ये which ever is हुन्छ। Which ever is lace भने मिनिङ के भन्दा यो दुईटा म्याक्सिमम स्पेसिङ भनेको 0.75 d, 0.75 d or 300 mm भन्यो भने यो दुईटाबाट हामी चाहिँ है, यो दुईटाबाट चाहिँ जति कम हुन्छ त्योभन्दा चाहिँ हामीले त्योभन्दा चाहिँ।
ठिक हो, कन्जस्टेडमा बनाउनु भन्दा। ल ओके, यो बुझ्नुभयो है। हेर्नुहोस् त, यसमा मिनिमम स्पेसिङ भनेको 100 mm र म्याक्सिमम स्पेसिङ भनेको 300 mm है। यो सोधिरहेको छ इक्जाममा। अब तपाईँलाई कहिलेकाहीँ कस्तो सोध्छ भन्दा नर्मल्ली कतिमा राख्छौँ भन्यो भने कतिमा टिक लगाउने भन्नुहोस् त। ल नर्मल्ली चाहिँ कति राख्छौँ स्पेसिङ है? स्पेसिङ नर्मल्ली प्रोभाइडेड भन्यो भने कति राख्छौँ ल भन्नुहोस् त। नर्मल्ली चाहिँ प्रोभाइडेड भन्यो भने स्पेसिङ जनरली प्रोभाइडेड है। स्पेसिङ जनरली प्रोभाइडेड भन्यो भने, स्पेसिङ जनरली प्रोभाइडेड भन्यो भने हेर्नुहोस् त, जनरली प्रोभाइडेड है। स्पेसिङ जनरली प्रोभाइडेड भन्यो भने कति? 150 mm है। त्यो भनेको 6 इन्च। नर्मल्ली चाहिँ 150 mm है। जनरली प्रोभाइडेड भन्यो भने ओके, यसमा चाहिँ हामीले जनरली प्रोभाइडेड भन्न सोध्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा 150 mm। So this is 6 inch है, 6 इन्च। ल ओके, 6 inch or 150 mm हुन्छ। एकजना साथीले सोध्नु भएको छ, does vertical stirrup can be four leg, six leg and eight leg also भन्नुभएको छ। एक्ज्याक्टली, मेबी फोर लेग पनि हुन्छ, सिक्स लेग पनि हुन्छ र एट लेग पनि हुन्छ है। त्यो हुनसक्छ। कसरी थाहा पाउने भन्दा जस्तो इक्जाम्पल यस्तो टाइपले तपाईँले यहाँ बिम छ, मानौ यहाँनिर एउटा यसरी राख्नु भएको छ भने यस्तो टाइपको यहाँ नभए यसलाई यसरी हेर्नुहोस्, यस्तो टाइपको हामीसँग स्टिरप्स हुँदा हेर्नुहोस् है, भर्टिकल स्टिरपमा यस्तो टाइपको यो स्टिरप्स हो, त्यसमा फेरि अर्को एउटा लाइन छ, अर्को एउटा यस्तो लाइन छ भने 1 2 3 4, यसलाई फोर लेग स्टिरप्स भन्छ। आलमजी बुझ्नुभयो? यसलाई चाहिँ फोर लेग स्टिरप भन्छ। तर प्रोभाइडेड that है, प्रोभाइडेड that तपाईँले के बुझ्नु पर्यो भन्दा फोर लेग स्टिरप्स राख्नको लागि एटलिस्ट लङ्गिच्युनल बार पनि चारवटा हुनुपर्छ। एटलिस्ट लङ्गिच्युनल बार पनि चारवटा भयो भने हामीले त्यसलाई फोर लेग सिस्टममा राख्न सक्छौँ, अदरवाइज त्यो अर्थ हुँदैन है राख्नुको रिजन चाहिँ। ल त्यसो भने सर इन्ड अफ the बिममा कति राखिन्छ स्पेसिङ भन्नुभएको छ। नर्मल्ली इन्ड अफ the बिममा राख्ने चाहिँ जनरली 150 mm हो, बिचतिर आउँदा 300 mm राखिन्छ कि, किन भन्दा इन्डमा त कम राख्नु पऱ्यो नि त, स्पेसिङ कम राख्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ 100 एमएमसम्म पनि जान सकिन्छ, तर 100 mm भनेको इन क्रिटिकल केस हो। 100 mm भनेको सधैँ त्यस्तो हुन्छ भन्ने चाहिँ होइन, तर नर्मली चाहिँ 150 एमएमको राख्छौँ है। 150 mm राख्न सकियो भने बेस्ट हो, तर त्यसले नपुगेर कहिलेकाहीँ 100तिर पनि आउनुपर्ने हुन्छ। जनरली चाहिँ 150 राखिन्छ है इन्डमा चाहिँ। यदि तपाईँलाई सेन्टरतिर हो भने स्पेसिङ बढाउँदा पनि हुन्छ, किन त्यहाँ सेयर फोर्सको भ्यालु कम हुन्छ। हो, यो कुराको आधारमा हेर्दा भर्टिकल स्टिरप्सको फर्ममा पनि प्रोभाइड गर्न मिल्छ भन्ने केस हो है स्पेसिङको कुरा गर्दा। अब त्यसै गरी अर्को यसैमा बीमा के हुनसक्छ भन्दा इन्क्लाइन स्टिरप्स पनि हुन्छ। सो यता चाहिँ इन्क्लाइन स्टिरप्स है, यसलाई चाहिँ हामी इन्क्लाइन स्टिरप्स भन्छौँ। नर्मली इन्क्लाइन स्टिरप्स चाहिँ प्रोभाइड गरिँदैन है, नर्मली चाहिँ इन्क्लाइन स्टिरप त प्रोभाइड गरिँदैन, तर प्रोभाइड गर्न चाहिँ सकिन्छ है त। यस्तो टाइपले हेर्नुहोस् त, हो यस्तो टाइपको हुन्छ नि इन्क्लाइन, यसरी राख्यो भने यहाँबाट यो कति हुन्छ, 45 डिग्रीको चाहिँ एङ्गल अफ इन्क्लाइनेसनमा राखेको हुन्छ incline stirrups. So incline stirrup राख्ने भनेको के रहेछ, यो फर्ममा राखिन्छ। यसै गरी अर्को भनेको के हुनसक्छ, यी दुइटैलाई जोड्यो भने हेर्नुहोस् त, यो दुइटैलाई जोड्यो भने यसलाई हामी कम्बाइन स्टिरप्स भन्छौँ है। यसलाई चाहिँ हामीले के भन्यौँ, कम्बाइन स्टिरप्स। कम्बाइन स्टिरप्स भने हेर्नुहोस् त कस्तो हुन्छ भन्दा यस्तो टाइपको भर्टिकल स्टिरप्स भयो, अनि यसैलाई जोडेर यसरी राख्यो भने यसलाई कम्बाइन स्टिरप्स भनिन्छ। हेर्नुहोस् त, भर्टिकल र इन्क्लाइनलाई जोडेर राख्यो भने यस्तो टाइपको छ भने this is combine stirrups. So के के हुँदो रहेछ, भर्टिकल स्टिरप्स पनि हुँदो रहेछ, इन्क्लाइन स्टिरप्स पनि हुँदो रहेछ, अर्को चाहिँ कम्बाइन स्टिरप पनि त हुँदो रहेछ नि। भनेपछि स्टिरप्सलाई त हामी एउटै फर्ममा प्रोभाइड गर्ने होइन, जनरली प्रोभाइड गर्ने चाहिँ भर्टिकल स्टिरप्स हो, जनरली प्रोभाइड गर्ने चाहिँ भर्टिकल स्टिरप्स हो, तर we can provide in the form of vertical stirrups, we can provide in the form of incline stirrups, we can provide in the form of the combined stirrups. So which one is the right option? ल भन्नुहोस् त अब कुन चाहिँ राइट अप्सन भयो? भर्टिकलको फर्ममा पनि राख्न मिल्दो रहेछ, इन्क्लाइनको फर्ममा पनि राख्न मिल्दो रहेछ, कम्बाइन फर्मको फर्ममा पनि राख्न मिल्दो रहेछ। So any of the above है, so any of the above भनेर हामीले चाहिँ तिनटैको फर्ममा चाहिँ हामी प्रोभाइड गर्न सक्ने रहेछौँ। So vertical stirrups, incline stirrups. ल साथीहरू बुझ्नु भएको छ? यसमा कसैलाई केही कन्फ्युज छ? केही कन्फ्युज छ? मेरो विचारमा लाग्छ तपाईँहरूलाई यसमा चाहिँ कन्फ्युज छैन जस्तो लाग्यो है। यसरी पढ्नु होला, अरू कुराहरू पनि धेरै छ, अब्जेक्टिभ बेसिसहरू पढ्दै जाने हो।